बाँच्नुपर्छ, सिक्किमको कञ्चनजङ्घा बाँच्नुपर्छ, सिक्किमको टिस्टा र रङ्गित बाँच्नुपर्छ। यो तपाईँ हाम्रो अस्तित्व हो, हाम्रो अस्तित्व योगदान दिनु, मेरो ज्यान दिनु तयार छु, तर सिक्किमलाई कहीँबाट पनि आँच आएको, कहीँबाट पनि दाग लागेको म हेर्नु सक्दिनँ। प्रधानमन्त्री नरेन्द्र मोदी साहबको नेतृत्वमा जुन चाहिँ सिन्दूर अपरेसन जुन चाहिँ चल्यो, त्यसले गर्दाखेरि भारतले हामी गर्व गर्छौँ। भोलि भनेपछि त्यत्रो ठुलो अपरेसनलाई सक्सेस गर्ने आज इन्डियन आर्मीकोमा त्यो पावर छ भने आज नेपालबाट कसरी छिर्यो सिक्किममा, कसरी छिर्यो? त्यो पनि इन्डियन आर्मी हो, जोहरू चढ्नु भयो उहाँहरू एक्सप्रेसनलाई जो चढ्नु इन्डियन आर्मी हो। अनि कसरी चाहिँ थाहा पाएन सिक्किम गभर्मेन्टले? एउटा अचम्मको कुरा, यो काहीँ न काहीँ तपाईँ हामीलाई गुमराह गर्ने, सिक्किमे समाजलाई गुमराह गर्ने काम त भइरहेको छैन कि? आज काहीँ न काहीँ यहाँ मान्छे फुटाउने, दललाई फुटाउने काम त भइरहेको छैन कि? यहाँ आज काहीँ न काहीँ बुद्धिज्ममाथि ठुलो हानि भएको छ होइन? आज जसले हिजो उहाँहरूको स्टेटमेन्ट, जो उहाँहरू पनि बुद्धिज्मबाट बिलोङ गर्नुहुन्छ, उहाँहरूको स्टेटमेन्ट सुन्दाखेरि हिजो बिहानै हाम्रो सङ्घाको जो हाम्रो मन्त्री साहब हुनुहुन्छ, उहाँले सबैभन्दा पहिला स्टेटमेन्ट दिनुभएको थियो। उहाँ धर्मगुरु पनि हुनुहुन्छ होइन, उहाँ धर्मगुरु सँगसँगै आज सिक्किमको उहाँ मन्त्री पनि हुनुहुन्छ। उहाँको सबैभन्दा पहिला स्टेटमेन्ट आयो। अरे अचम्म कुरा, उहाँहरूलाई थाहै छैन। हामीले थाहा पाएन। हामीले गृहमन्त्रीलाई चिठी लेख्यौँ, अमित शाहलाई चिठी लेखेका छौँ, मुख्यमन्त्रीले रातारात चिठी लेख्यौँ। आज कसरी चाहिँ थाहा पाउँदैन? यो अचम्मको कुरा होइन। आइटिटिबीमाथि बिएसएफ अनि इन्डियन आर्मीहरू उहाँहरू ड्युटीमा बसेको छ। भारत सरकारले उहाँलाई स्यालेरी दिएर, हरेक कुराको उहाँलाई फेसिलिटी दिएर उहाँलाई माथि राखेको छ। तर कसरी थाहा पाएन इन्डियन आर्मीले, कसरी थाहा पाएन? यो काहीँ न काहीँ सिक्किमको राजनीतिले आज सिक्किम पुलिसमा त धब्बा लगाएकै छ। सिक्किम पुलिसले त काम गर्नु चाहेर पनि उहाँलाई रोकेर राखेको हामीले देखेका छौँ, अनि त्यो सबै सिक्किमेले अनुभव गरेको छ। आज सिक्किमको राजनीतिले गर्दाखेरि, यहाँको सत्ता बचाउने कार्यक्रमले गर्दाखेरि आज काहीँ न काहीँ इन्डियन आर्मीमाथि पनि ठुलो प्रश्न चिन्ह उठेको छ। अनि सम्पूर्ण इन्डियन आर्मीलाई, इन्डियन आर्मीमा जो हुनुहुन्छ, सिक्किमको जो पनि बिएसएफमा हुनुहुन्छ, जो पनि आइटिटिपीमा हुनुहुन्छ, उहाँलाई म ठुलो प्रश्न गर्न चाहन्छु, कसरी उहाँले थाहा पाएन? आज यो कानुनी कारवाही हुन्छ भने त्यहाँ चढ्नेहरू सबै इन्डियन आर्मीहरू हुन्। अब उहाँलाई कानुनी कारवाही कसले गर्ने? उहाँहरू त त्यतिकै चढ्दैन नि त होइन। उहाँहरू त एउटा उहाँहरूलाई त टास्क दिएको हुन्छ, उहाँहरूलाई त एउटा पर्मिसन दिएको हुन्छ, त्यो आधारमा मात्रै उहाँहरू त कञ्चनजङ्घा आरोहण गरे, उहाँहरू त कञ्चनजङ्घामा चढे, उहाँले त्यहाँ फोटो खिचिरहेको छ, हामीले लाइभ देखिरहेको छौँ होइन, सामाजिक सञ्जालमा पाइरहेको छौँ। तर आज सिक्किम सरकार भन्छ थाहै छैन सिक्किमलाई। अरे अचम्मको कुरा, अब भोलि त्यसरी नै अर्को देशले सिक्किममा हमला गर्यो भने त थाहा नपाउने नि यहाँ त। अन्त के हिजो उहाँहरू त त्यहाँ आरोहण मात्रै गरे, उहाँहरू त्यहाँ चढे मात्रै, उहाँहरूले त एक्सप्लेनेसन गरेर फोटो मात्रै खिचे। भोलि त्यसरी नै अर्को देशले हमला गरेर कञ्चनजङ्घा हडप्यो भने, कञ्चनजङ्घा अर्को देशतिर मिसाइदियो भने के हेरिबस्ने त्यति बेला पनि सिक्किमले हामीले त थाहै पाएनौँ भन्ने? यो ठुलो प्रश्न छ सिक्किमे समाजलाई। सिक्किमे समाज हामीले बुझ्नुपर्छ। यो काहीँ न काहीँ राजनीति काहीँ न काहीँ हाम्रो समाजलाई फुटाउने, हाम्रो समाजलाई अलग अलग गर्ने मात्रै कार्यक्रम भइरहेको छ हिजो। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमे समाजलाई म के भन्न चाहन्छु भने यहाँबाट यो तपाईँ अनि म हामीले राखेको आस्था, हामीले राखेको विश्वासप्रति यो घात हो। यो काहीँ न काहीँ यो तपाईँ हामीले गरेको विश्वासमा यो ठुलो लालछाना हो। यो तपाईँ हामीले गरेको विश्वासमाथि ठुलो घात हो। त्यसले गर्दा सिक्किमे समाज हामीले बुझ्नुपर्छ। आज हेर्नुहोस्, म हरेक दिन सिक्किमेको कुरा लिएर सामाजिक सञ्जालमा आइरहेको छु, विभिन्न कुराहरू उठाइरहेको छु, जुन कुरा आज सिक्किमको लागि घातक। नबोल्नु नबोल्नु भन्छ, मेरो फ्यामिली सुर्ताउँछ, भाइ तँलाई मार्छ, मारेर फ्याँकिदिनुहोस्, तर यसरी आधा कल्चे बनाएर सिक्किम सरकारलाई दुई हात जोडेर म बिन्ती गर्छु। आज जसले पनि सरकार चलाए, तपाईँको यदि त्यस्तै तपाईँकोमा प्लान र योजना छ भने बरु मारिदिनुहोस्, बरु म मर्नु तयार छु सिक्किमको लागि, तर घाइते बनाएर जिउनै नसक्ने गरेर होइन, हिँड्नै नसक्ने गरेर यसरी हड्डीहरू खुच्चाएर घोडाहरू फुटाएर नछोडिदिनुहोस्। म सिक्किमको लागि म आज पनि योगदान दिनु, मेरो ज्यान दिनु तयार छु, तर सिक्किमलाई कहीँबाट पनि आँच आएको, कहीँबाट पनि दाग लागेको म हेर्नु सक्दिनँ। मेरो परिवार सुर्ताउँछ, नबोल्नु भाइ नबोल्नु भन्ने कति सुर्ताउनुहुन्छ, भाइ नबोल नबोल, के तिमी एकजना बोलेर के, तर म एकजना बोल्दैछु भने आज हरेक सिक्किमे युवाहरू, सिक्किमे जनताहरूले, सिक्किमको नागरिकहरूले, सिटिजनहरूले कन्सर्न हुनुपर्छ यो कुरामा। यो तपाईँ अनि हाम्रो आस्थामाथि, हामीले विश्वास राखेको कुरामाथि घात हुँदैछ। तपाईँ हाम्रो प्रपर्टी, तपाईँ हाम्रो धनमाथि आज बाहिरको देशहरूले, आउट अफ कन्ट्रीहरूले पर्मिसन दिँदैछ। कसरी दिँदैछ? यसको लागि जवाबदारी हुनुपर्छ भारत सरकार पनि अनि सिक्किम सरकार पनि जवाबदारी हुनुपर्छ यसको लागि। अवश्य पनि हामी आशा गर्छौँ यदि उहाँले समयमा जवाब दिएन भने हामी सिक्किमे समाज हामीहरू पछाडि सर्ने छैनौँ यो कुराको लागि। किन भन्दाखेरि आज यो सिक्किमको प्रपर्टी हो, कञ्चनजङ्घा सिक्किमको धन हो, सिक्किमको प्रपर्टी हो, सिक्किमले मानेको भगवान हो, सिक्किमे जनताले पूजा गर्ने आस्था हो, त्यो विश्वास हो। हाम्रो विश्वासमाथि जुन प्रकारको उहाँहरूले ठेस पुर्याउनु हुँदैछ, यसको लागि म as a concern citizen of Sikkim म यसलाई घोर विरोध गर्न चाहन्छु। जसले पनि पर्मिट दियो, यदि भारत सरकारले दिएको होइन भन्दैछ, दिएको छैन अरे, तर भारतको इन्डियन आर्मीहरू त्यहाँ कसरी चढ्यो? मैले अघि पनि तपाईँलाई पिक्चर देखाएँ, तपाईँहरू सोसियल मिडियामा सर्च गर्नुहोस्। भनेपछि यो काहीँ न काहीँ तपाईँ हाम्रो विश्वासमाथि यो ठुलो घात हो। त्यसले गर्दा म सम्पूर्ण सिक्किमे समाजलाई म भन्दैछु, पार्टी आफ्नै जग्गामा छ, जाति आफ्नो जग्गामा छ, होइन? त्यसले गर्दा हामी पार्टी रहोस् नरहोस्, हाम्रो पार्टी तपाईँले मान्ने पार्टी, तपाईँले मान्ने नेता भोलि रहोस् नरहोस्, तर सिक्किमे जाति बाँच्नुपर्छ, सिक्किमको कञ्चनजङ्घा बाँच्नुपर्छ, सिक्किमको टिस्टा र रङ्गित बाँच्नुपर्छ। यो तपाईँ हाम्रो अस्तित्व हो। हाम्रो अस्तित्वमाथि, तपाईँ हाम्रो पहिचानमाथि यो ठुलो घात हो। जहाँ उहाँहरूले आरोहण गरे, उहाँहरूले एक्सपिडिसन गरे, उहाँले त ट्राई गर्दैछ नि, अब फेरि चढाउनुको लागि सक्छ कि सक्दैन, कताबाट ठिक हुन्छ भन्ने मात्रै हो यो सिधा भाषामा भन्नुपर्दाखेरि। त्यसले गर्दा सिक्किमे समाज हो, तपाईँ हामी चुप लागि बस्न हुँदैन।